नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। म टिकाराम नेती नेपालको कार्यक्रम सिधा कुरामा। म आज कार्यक्रम सिधा कुरामा तपाईँको जीवन मरणसँग जोडिएको सन्दर्भमा कुरा गर्न गइरहेको छु। म आज तपाईँलाई हस्पिटल हबको विषयमा, बिर्तामोडमा बन्दै गइरहेका हस्पिटल र यहाँबाट प्रदान गरिरहेका सेवा सन्दर्भमा म कुरा गर्न गइरहेको छु। किनभने तपाईँले नचाहेर पनि जाने ठाउँ दुईवटा हुँदो रहेछ, एउटा प्रहरी, एउटा अस्पताल। यो दुईवटा ठाउँमा तपाईँ नचाहेर पनि जानै पर्छ। तर अस्पताल तपाईँ स्वस्थ हुनका लागि, आफ्नो जीवन उज्जवल बनाउनका लागि, सुरक्षित बनाउनका लागि अस्पताल पुग्नुहुन्छ। र एउटा समृद्ध राष्ट्रमा चाहिँ के हुन्छ भने तपाईँ जन्मदा पनि अस्पतालमा हुनुपर्छ र मर्दा पनि अस्पतालमा हुनुपर्छ भन्ने समृद्ध राष्ट्रको पहिचानको एक नम्बरमा यही पर्छ। तर हाम्रो नेपालमा चाहिँ अस्पतालमा गएर कोही मान्छे मऱ्यो भने ढुङ्गामुढा सुरु हुन्छ, त्यसपछि बार्गेनिङ सुरु हुन्छ। त्यसो भने के त अस्पतालकै कमजोरी हो या काहीँ न काहीँ हाम्रा पेसेन्ट पार्टी जो सेवाग्राहीहरू छन् उनीहरूको पनि कमजोरी हो र उनीहरूको बुझाइ गलत हो भन्ने झन् एकदमै चर्को रूपमा यो आवाज बाहिर आइरहेको हुन्छ। त्यसैले अस्पताल प्रशासन या डाक्टरको लापरवाहीले धेरै मान्छेहरू मारिएका छन्। यहाँ धेरै हामी सेवाग्राहीको बुझाइको कमजोरीको कारण पनि कन्फ्लिक्ट उत्पन्न भएको छ या दुईजना बिचमा विवाद उत्पन्न भएको छ। त्यसो भने यो बिर्तामोडको यस्तो हस्पिटल हबमा रहेको, एउटा सानो ठाउँमा रहेको तर सेवा सुविधाको रूपमा अत्यन्तै राम्रो सेवा दिइरहेको कन्काई अस्पतालले चाहिँ के गर्दैछ त? खासै विवादमा पनि आएको देखिँदैन है कन्काई अस्पताल। तर पनि नजिकै रहेको बिएनसी, नजिकै रहेको मनमोहनका पेसेन्टहरू पनि त्यहाँ पुगिरहेका हुन्छन् र सेवाको रूपमा अब्बल रूपमा सेवा दिइरहेको छ कन्काई हस्पिटलले। तर पनि विवाद त आउनु सामान्य कुरा हो। र भइरहेको के छ, स्वास्थ्य बिमा सम्बन्धी किन यसरी पहिलो दर्जा र दोस्रो दर्जाको व्यवहार गरिन्छ जस्ता विषयमा आज म कुराकानी गर्न गइरहेको छु। यसका लागि मैले कन्काई अस्पताल बिर्तामोडका कार्यकारी अध्यक्ष युवराज डाँगीलाई स्टुडियोमा ल्याएको छु। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
ठिक छ। मैले सुरुमा सन्दर्भ विषय उठाएको थिएँ कि एउटा समृद्ध राष्ट्रको पहिचान भनेको चाहिँ के रहेछ भने जन्मदा पनि मान्छे अस्पतालमा हुनुपर्छ र मर्दा पनि अस्पतालमा हुनुपर्छ भनेपछि त्यो राष्ट्र समृद्ध छ है भनेर चिनिँदो रहेछ क्या। तर नेपालमा त अस्पतालमा मान्छे मऱ्यो है भनेपछि ढुङ्गाबाट सुरु भयो अनि तपाईँहरू पैसाको बार्गेनिङ सुरु गर्न थाल्नुभयो।
अब यसमा यस्तो छ, कस्तो हुन्छ भने अहिले के भएको छ भने मर्न आँटेको मान्छेलाई अस्पताल ल्याउने, अनि त्यहाँबाट ल्याएपछि अब त्यहाँ राख्ने, त्यहाँ मान्छे अब डेथ हुन्छ। डेथ भएपछि उसले के गर्ने भने अब त्यहाँ डेथ भयो, के गर्ने भने त्यहाँ अब त्यो डक्टरले यसो गर उसो गर, त्यसको डेथ भयो, हामीलाई के त अब किरा खर्च पनि दिनु पऱ्यो भन्ने मान्छे एउटा मनसाय हो। तर त्यस्तो होइन, मान्छे एकदम ऊ अगाडि ल्याउँदैन, किनभने बिमार त पहिले ल्याउनु पर्यो नि त।
हो,
बिमार लाग्नुभन्दा एक दिन अथवा दुई दिन 5-7 दिन पछाडि त मर्न लागेको मान्छेले ल्याउँछ, अनि त्यहाँबाट चाहिँ हस्पिटलमा मान्छे मर्छ, त्यहाँबाट के भन्छ उसले अब बार्गेनिङ सुरु गर्छ, किन मान्छे त मर, अब योबाट कति हस्पिटलबाट कति पैसा लिने त हामी, होइन?
बार्गेनिङ सुरु गर्छ।
त्यो बार्गेनिङ हो। तर डक्टरले कहिले पनि मान्छे मार्दैन। तर अहिलेको जुन यो भएको छ नि, यो चाहिँ एउटा विकृतिको रूपमा गएको हो, त्यति कुरा हो।
अनि यो किन डक्टरले काहीँ न काहीँ गल्ती, आफ्नो गल्ती स्वीकार गरेको अवस्था पनि त छ नि त। हामी तपाईँकोमा अस्पतालमा लाने, तपाईँ भनेको जुनसुकै पनि अस्पतालमा लाने बिरामी किन भन्दा बाँच्न सकिन्छ कि बचाउन सकिन्छ कि भन्ने अभिप्रायले लगेका हुन्छौँ, होइन?
हो।
किन एउटा अस्पतालको कमजोरी अर्को अस्पतालले देखाइरहेको हुन्छ, एउटा डक्टरको कमजोरी अर्को डक्टरले देखाइरहेको हुन्छ?
ए नेति सर, डक्टरले कहिले पनि कम्प्लेन गर्दैन। के हुन्छ भने अब मान्छे ल्याउँछ, मान्छे ल्याएर त्यो उसको चाहिँ अब त्यो भनौँ न बिमारलाई उसको लास्ट स्टेजमा ल्याउने क्या, हस्पिटलमा ल्याउँदा लास्ट स्टेजमा हो, ल्याएपछि मान्छे मर्छ। अब के गर्ने भने त उहाँ उहाँ रोइन्छ आएर अगाडि, अब मान्छे भेला आउँछन्, यसलाई साह्रै दुःख पऱ्यो भन्छन्, होइन? त्यो भएपछि अरू मान्छे पनि अब एउटा हुन्छ आत्मामा यो साँच्चै हो कि भन्ने कुरा हुन्छ,
मानवीय संवेदनाको कुरा आउँछ त्यसमा चाहिँ।
संवेदनाको कुरा आउँछ। त्यो एउटा मान्छे अब यताउता अब कसै कसै त मान्छेप्रति पनि अलिकति रिस उठिरहेको हुन्छ नि त, यसले के गरेर, तर त्यो केही पनि होइन।
हो हो।
हस्पिटल जे गरेको छ राम्रो गरेको हुन्छ, तर मान्छेको चाहिँ अब ढुङ्गा मुढा हरेक कुराले गर्दा चाहिँ हस्पिटललाई बाध्य बनाउँछ क्या, त्यति कुरा हो।
भनेको त्यसपछि बार्गेनिङ सुरु गरेपछि पैसा दिने अवस्था पनि आउँछ।
अवस्थामा चाहिँ हस्पिटललाई बाध्य बनाएको हो।
तर यो विकृति त हो नि त होइन युवराज सर, यो यतिसम्म गर्नु त तपाईँको कुनै न कुनै पक्षको एउटा आयोग बरु गठन होस्, होइन?
अब यो
कसको गल्ती हो भन्ने कुरा बरु टुङ्गो लागोस्। अनि हस्पिटलमा मान्छे मर्ने बित्तिकै पैसा माग्ने, तपाईँहरू पैसा दिन तयार हुने
यो त पत्रकार हो नि त, यो त अगाडि बढ्ने पत्रकारै हो नि त। अब समाचार लेख्छु यहाँ यसो गर उसो गर चाहिँ एउटा भुँडी दुखेर आए पनि मान्छे के पनि पत्रकार हो यो। यो पनि तपाईँहरूले त्यसको जिम्मा तपाईँहरूले पनि लिनुपर्छ।
भनेको के पत्रकारको बुझाइ कमजोरी भयो?
तपाईँहरू पनि स्वस्थ बुझाइ कमजोर होइन, अब बुझाइ कमजोर हो कि पत्रकार भयो भने त म त देशकै राजा हुँ भने जस्तो गर्छु पत्रकार, त्यो होइन र। म पत्रकार हुँ, अब मलाई त मैले जे गरे पनि हुन्छ भने
भनेको तपाईँले एउटा पत्रकार हो भने आफै डाक्टर भयो, आफै इन्जिनियर भयो, आफै पाइलट भयो, आफै जाने भयो, सम्बन्धित विज्ञलाई नसोधिने
पत्रकारले बुझ्नु पऱ्यो नि त, नसोधिने कमसेकम त्यो कुरा चाहिँ डक्टरसँग बुझ्नु पऱ्यो नि पत्रकारले भएको के हो।
भएको के हो, किन यसो भयो,
अनि त्यत्तिकै समाचार लेख्दा हुन्छ
त्यो भएर बाध्य भएर बरु यो दुनियाँ सामाजिक
होइन? दुनियाँ यो गर्नुभन्दा त्यो हस्पिटललाई बाध्य बनाउनुहोस् के सर, बाध्य बनाउँछन्। तपाईँ पनि पत्रकार, तपाईँहरू त्यसो नगर्नुहोस्, हस्पिटललाई बाध्य नबनाउनुहोस् तपाईँहरू। साँच्चै कुरा यो हस्पिटल बारेमा चाहिँ तपाईँले जहिले पनि सकारात्मक सोच्नु पऱ्यो क्या तपाईँहरू जस्तो मान्छेले। तर पत्रकार
अब बरु यो पत्रकारहरूसँग लफडा गर्नु, समाजसँग गएर दुनियाँ जुझ्नु, नराम्रो मेसेज जानुभन्दा 8-10 लाख रुपियाँ बरु दिउँ, चुप लगाउँ भन्ने हो।
चुप लगाऊ भन्ने कुरा त्यति नै हो। तर हस्पिटलले कहिले पनि गल्ती गरेको चाहिँ मैले अहिलेसम्म देखाएको पनि छैन।
ठिक छ। अब यो बिचमा तपाईँले भन्नुभयो कि पत्रकारहरूकै कारण पनि यो भइरहेको छ भन्ने कुरा भन्नुभयो, ठिक छ। यो अध्ययन प्रतिवेदनले पनि देखाउला, त्यहाँनिर हामी फेरि जाउँला। तर तपाईँलाई त बडो समस्या छ नि त, नजिकैमा एउटा भन्छ नि बत्तीको मुनि अँध्यारो भने जस्तो नजिकैमा रहेको त्यत्रो बिएनसी, त्यत्रो सुविधा सम्पन्न, त्यत्रो ठुलो सारा चिज छ, अगाडि मनमोहन छ, बिचमा सानो एउटा अस्पताल यसो खोलेर बस्नु भएको छ, कसरी चलाउँदै हुनुहुन्छ हौ? मुस्किल देखिन्छ त हौ।
होइन, कन्क्या सानो हस्पिटल होइन, कन्क्या ठुलो हस्पिटल हो।
ए
कसरी हो भने झापामा कन्क्याई 2 नम्बरमा हो। हामीले झापामा 2063मा स्थापना गरेको हस्पिटल कन्क्याई 2 नम्बरमा हो, सानो होइन।
ए
तर यसको व्यवस्थापना कहाँ कहाँ कमजोरी भयो, के के भयो, ठिक छ। बिएनसी आफ्नो ठाउँमा छ, बिएनसीले आफ्नो काम गरेको छ। किनभने अहिले पूर्वमा बिएनसी भनेको सबै इक्विपमेन्ट भएको, सबै कुरा बचाउने बिएनसी नै हो। किनभने अन्तिम विकल्प पूर्वको भन्दा बिएनसी नै हो पूर्वको अन्तिम विकल्प। तर मनोमन छ उता, किनभने हामीले त्यो किसिमको सेवा दिएका छौँ, हामीसँग त्यो किसिमको डक्टरहरू छन्। र हामी अब म अध्यक्ष भएको हिसाबले म फिल्डमै हुन्छु, सबै कुराहरू बुझ्छु। त्यो पनि हो एउटा कन्क्या चल्नुको।
भनेको जसको लगानी छ, जससँग अनुभव छ, जससँग क्षमता छ, ऊ 24 घन्टा खटिरहेको हुन्छ। खटेपछि स्वभावतः पेसेन्टहरूको फ्लो बढ्छ भन्ने कुरा नि।
फलो बढ्नु पऱ्यो, पेसेन्टलाई खुसी पार्नु पऱ्यो, जानु पऱ्यो, उसको कुरा बुझ्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो त्यहाँ।
अनि
अब
अर्को कुरा पनि भन्छ नि सँगै, अब बिएनसी गयो भने अलिक बढी महँगो भन्ने एउटा बाहिर प्रचार त छ नि त, जे भए पनि मान्छेले बुझ्नु नबुझ्नु आफ्नो ठाउँमा छ होइन, किनभने त्यहाँ कति खालको कति प्रकारको टेस्टहरू नि पहिल्यै हुन्छ, मान्छेले त नबुझ्नु आफ्नो ठाउँमा छ। तर कति के भन्छन् भने होइन, अब त्यहाँ उता बिएनसीतिर गयो भने महँगो प्रवृत्ति छ, यता मनमोहनतिर आयो भने अलिक बढी लफडा झमेला धेरै कुरा छ, कन्काई छिर्ने बित्तिकै धेरै प्रकारको सेवा पनि पाइन्छ, सोझो पहुँच पनि हुन्छ पनि भन्छन्।
यस्तो बिएनसीको आफ्नो लगानी त्यो महँगो होइन, मान्छेलाई निको पार्नलाई के के टेस्ट गर्नु त गर्नु पऱ्यो नि त, पऱ्यो।
गर्नु पर्यो।
अब त्यो ठुलो ठाउँ हो, सबै कुरा इक्विपमेन्ट त्यो अनुसार त उसले पनि चार्ज लिन पाउँछ नि त। त्यो अब बिएनसीले त्यसो खासै महँगो भन्न जुन लगानी छ नि त्यो हिसाबले भन्न पाइएन क्या। मनमोहन अब आफ्नो
अनि तपाईँ यो बिचमा नि दुई ढुङ्गाको तरुल भने जस्तो दुईतिर ढुङ्गा भएको ठाउँमा बिचमा चल्न चाहिँ कसरी चल्नु भएको छ, मलाई त्यति कुरो प्रश्न गरिदिनु न।
चल्न त अब त्यो हाम्रो इमान्दारिता हो, हामी इमान्दारिता छौँ, हामी पेसेन्टसँग जान्छौँ, सबै कुरा हाम्रो छ, कसकोलाई ऊ परेको छ। तपाईँ एउटा कुरा सुन्नु न, हामीले एउटा खुट्टो नचल्ने मान्छेलाई, नाम मैले बिर्सेँ, के गणेश भन्ने कुरो मान्छे 6 महिना बेडमा सुतेको मान्छेलाई बिना पैसा निको पारेर उसलाई पठाइदिएको छौँ।
होइन, यहाँ त दुविधा छैन, युवराज डाँगी मनकारी हो भन्ने कुरो जम्मैलाई थाहा छ, यहाँ दुविधा छैन, यहाँनिर हामी नजाउँ।
हो हो हो
तपाईँको आफ्नो कारणले पनि कति मान्छेलाई धेरै चाहिँ निःशुल्क उपचार गरेर पठाइदिनु भएको छ, धेरै छ, त्यो सन्दर्भ अलग हो।
हो
तर संस्थागत कुरा गर्दाखेरि गाह्रो त छ नि तपाईँहरूलाई भन्ने प्रश्न चाहिँ हो क्या।
होइन, त्यस्तो खासै गाह्रो छैन। के गाह्रो छ भन्नु, त्यस्तो खास गाह्रो त मैले बुझाएको छैन।
पेसेन्ट फ्लो राम्रो छ?
पेसेन्ट फ्लो राम्रो छ हामीसँग, पेसेन्टले धेरै पेसेन्टले माया गरेका छन्।
त्यसो त तपाईँ आफै डक्टर, त्यसो त तपाईँ डक्टर एकदमै अनुभवी छन्, दक्ष छन्, मसँग भनिरहनुहुन्छ जहिले।
हाम्रो हस्पिटल धेरै दक्ष छन्, दक्ष डक्टरहरू पनि छन् हामीसँग। हेर्नु न, हामीसँग कुन चाहिँ डक्टर छैन, एकदम दक्ष डक्टर छन् हामीसँग। तपाईँले पनि भोलि गएर हेर्न सक्नुहुन्छ, हामी त्यो हेर्नुहोस् बोर्डमा हाम्रो नाम, एकदम दक्ष डक्टर, पुरानो डक्टर, अनुभवी डक्टर हामीसँग छन्।
त्यो भएर पनि पेसेन्टको फ्लो बढ्छ।
अलिकति पेसेन्ट बढ्छ, त्यो डक्टरलाई पनि विश्वास गर्छ पेसेन्टले।
अनि स्वास्थ्य बिमालाई चाहिँ कहिलेसम्म कमाइ खाने भाँडो बनाउनु छ तपाईँहरू सबैजना के अस्पतालहरू?
अनि होइन, हामीले के कमाइ खानु बढाउनु स्वास्थ्य बिमालाई, हामी त सेवा दिएको हो।
तपाईँहरू चाहिँ दोस्रो दर्जाको व्यवहार गर्ने तपाईँहरू होइन, पेसेन्टहरूलाई, स्वास्थ्य बिमाबाट आउनेहरूलाई
अनि कहिले हामीले दोस्रो दर्जा बिहा गरेको कहिले एउटा प्रमाण दिनुहोस् न मलाई।
लाइनै फरक, सेवै फरक,
के सेवा फरक छ हेर्नु गएर, के हामीले के गरेका छौँ, सेवा कसरी फरक छ त्यहाँ?
सँगै दिनुभएको छ।
एकदम बराबर। कुनै स्वास्थ्य बिमाले तपाईँलाई एउटा कम्प्लेन गर्नु मसँग आउनुहोस्, हामीले एउटै उसले हेरेका छौँ। अझ स्वास्थ्य बिमाका मान्छे बुढाबुढी आयो भने त हामीले अगाडि लगेर उसलाई उपचार गराइदिन्छौँ।
त्यसो त पूर्वमा कसैको रिन्यू नगर्ने भनिरहेको अवस्थामा सबभन्दा पहिला रिन्यू तपाईँकै भयो फेरि।
अनि त्यो त हाम्रो इमान्दारिता हो नि त, इमान्दारिता हो होइन, हाम्रो इमान्दारिता हो त्यो होइन।
त्यही त स्वास्थ्य बिमा
हामीसँग भवनको अलि कम हो, तर हामी इमान्दार साथ काम गर्छौँ कि कुरा त्यति हो। हाम्रो इमान्दारिता हेर्नुहोस्, तपाईँ भोलि पनि हेर्नुहोस्, युवराज डाँगी 10 बजी तल ग्राउन्डमै घुमेको हुन्छ। पेसेन्टको को छ, कसलाई के परेको छ, एउटा सुख दुःख कसलाई के परेको छ, त्यो म घुमेकै हुन्छ क्या त्यहाँ।
भनेको स्वास्थ्य बिमा गर्न आउने कोही पनि साथीहरूलाई दोस्रो दर्जाको व्यवहार तपाईँको हस्पिटलमा देखिँदैन।
कहिले त्यो हुँदैन होइन भन्नु
जसरी अन्य हस्पिटलमा चाहिँ स्वास्थ्य बिमा यता भनेर लेखेको हुन्छ र उनीहरूको लागि भिन्दै गरिएको हुन्छ।
होइन होइन, हाम्रो दुईवटा काउन्टर छ, एउटा क्यास काउन्टर, एउटा बिमा काउन्टर। तर हामीले क्यास काउन्टर बिमा काउन्टर बराबर नि हामीले दिएका हुन्छौँ। जस्तो तपाईँ ओपिनियन जाँदा पनि एउटा क्यास भयो भने एउटा स्वास्थ्य बिमा, एउटा क्यास भयो भने एउटा त्यसरी हामीले मिलाएको छौँ।
त्यो त गर्नैपर्छ, त्यो त गर्नैपर्छ।
किन हामीले त्यो स्वास्थ्य बिमालाई त्यो स्वास्थ्य बिमा भनेर हामीले त्यसरी उसलाई हेला कहिले पनि गरेका छैनौँ। कुरा त्यति हो।
अनि यो स्वास्थ्य बिमा चाहिँ के रहेछ हौ? जनताले खालि जहिले गुनासो मात्रै गरिरहन्छ नि त।
होइन, यस्तो छ, स्वास्थ्य बिमामा के रहेछ भने कस्तो हुँदो रहेछ भने मान्छेले स्वास्थ्य बिमा गर्यो नि, उसले 5जना भएर 3500को एउटा 3500तिर 5जना बिमा गर्छ। तर उसलाई के फिल हुँदो रहेछ भने मैले त स्वास्थ्य बिमा गरेको छु, अब यसलाई हप्काउँदा पनि हुन्छ, अन्त सरकारको स्वास्थ्य बिमा गरेर कतिपय मान्छे त्यो भ्रम पनि छ क्या, किन मलाई हेपेको भन्छ क्या, उसलाई हेपेकै छैन, कताबाट हेप्नु हामीले। तर त्यो मान्छे त्यो फिल अलिकति मान्छे अहम हुन्छ, अलिक घमण्ड देखाउने मान्छेहरूको पनि त्यो किसिमको छ। तर स्वास्थ्य बिमालाई जो छ हाम्रोमा हामीले एउटा एक किसिमको निरन्तर सेवा दिएका छौँ। प्याङ पेसेन्टलाई त्यही डक्टर हेर्छन्, स्वास्थ्य बिमा त्यहीलाई हेर्ने हामीले वातावरण बनाइदिएका छौँ क्या।
भिन्नै डक्टर हेरेको छैन, अलिक पछि आऊ भनेकै छैन होइन।
हेरेको छैन, भनेकै छैन हामीले।
एउटा चाहिँ ब्याङ्कमा जान्छ, एउटा चाहिँ क्यास के अरे स्वास्थ्य बिमामा जान्छ।
एउटा हो
पालो गरी गरी राख्नु त स्वाभाविक हो, वैज्ञानिक प्रणाली पनि हो। के रहेछ, अलिक गाह्रो छ यो स्वास्थ्य बिमा लिने क्रममा। धेरै अस्पतालहरू स्वास्थ्य बिमा मलाई चाहियो मलाई चाहियो भनेर कुदा कुदै हुनुहुन्छ, तपाईँले त फुत्तै ल्याउनु भयो
होइन, यसो नि झापामा स्वास्थ्य बिमा ल्याउने
रिन्यू गर्नेमा।
होइन, पहिला ल्याउने पहिलो हौँ हामी होइन।
ए
अब हामी चाहिँ एउटा निरन्तर सेवा दिएको हिसाबले अरूले बिचमा छोडे पनि हामीले निरन्तर सेवा दिने हिसाबले हामीलाई चाहिँ लिनु दिएको हो। त्यो हाम्रो एउटा चाहिँ इमान्दारिताको हिसाबले नै दिएको
इमान्दारिता। यो सरकारी अस्पताल बाहेक निजी अस्पताल दिन मिल्छ र सरकारलाई मात्रै दिँदा हुने होइन र यो सेवा चाहिँ के हो?
होइन। सरकारलाई मात्रै दिँदा, सरकारलाई मात्रै दिँदा त ठिकै हो, तर सरकारलाई मात्रै दिने, सरकारले मात्रै दिने भने त यो किन सरकारले यो हाम्रो प्राइभेट हस्पिटल खोल्नु किन दिनु पर्यो त? सेवा त एउटै त हो।
झन् उत्कृष्ट छ बरु,
होइन, उति त धेरै हुन्छ नि।
त्यो त झन् उत्कृष्ट छ।
राति तपाईँ सुन्नु न, राति 12 बजी भद्रपुरमा अपरेसन गर्न सक्छ कोही बेला?
सक्दैन, हामी गर्छौँ।
हामीले गरेर दिएका छौँ स्वास्थ्य बिमालाई होस् जो होस् चाहिँ मान्छे धेरै मान्छे त्यसरी बचाएको छौँ। कुरा त्यो हो नि त।
तपाईँकोमा म तपाईँको अस्पतालमा नै चाहिँ किन आउने क्या, मलाई अलिकति बुझाइदिनु न त। त्यसो भने यहाँ बिर्ता सिटी जस्तो छ, बिएनजी छ, मनमोहन छ होइन, यत्रो हस्पिटल हब भएको ठाउँमा म कन्काई नै चाहिँ मेरो पेसेन्ट लिएर किन जाउँ, मलाई भनिदिनुहोस् त। तपाईँको सेवा सुविधाका सन्दर्भमा भनिदिनुहोस् त।
अब यस्तो छ, हस्पिटलमा डक्टर त सबैमा डक्टर भनेको एउटै हो, सबैले गर्छन्। अब के छ भने कन्काइमै आउनु पर्ने कारण पनि तपाईँलाई अलिकति सोहोलियत पनि हुन्छ। जस्तो तपाईँसँग तपाईँले पेसेन्ट एउटा ल्याउनु भयो, पैसा छैन अथवा त्यसलाई तिर्न छैन, त्यो पनि हामी माफी गरिदिन्छौँ।
पहिलो
उसले तिर्न सक्दैन त मान्छे त बाँच्नु पऱ्यो नि।
त्यो निजी हस्पिटल सामुदायिक पनि होइन तपाईँको, फेरि त्यो त तपाईँको सामुदायिक पनि होइन, मनमोहन सामुदायिक अस्पताल जस्तो पनि होइन, बाँच्नुपर्छ।
निजी हो मान्छे होइन, मेरो मेरो होइन मेरो कुरा होइन, मेरो कुरा के भने मान्छे बाँच्नुपर्छ क्या, बाँच्नुपर्छ। बरु पैसा नहोस् बाँचेर जाओस्, त्यो चाहिँ उसले पछिसम्म सम्झोस् क्या। मेरो कुरा त्यति हो कि मान्छे बाँच्नु पऱ्यो क्या।
पहिलो
पैसा होइन, पैसा छ उसलाई।
होइन, पहिलो म एकछिन आउँदैछु। म पहिलो भनेको पेसेन्ट पार्टीको दुःख सुख मर्म आदि इत्यादि सबै इकोनोमिकल कन्डिसन बुझेर हामी त्यसलाई के गर्ने गर्छौँ, त्यस कारण पनि कन्काई आउनुहोस्। दोस्रो भनिदिनुहोस् कारण किन कन्काई नै म जाने के?
होइन, त्यो त अब कन्काई जाने भन्दा हामीसँग अलि हाम्रो रेट पनि अलिकति पैसा पनि कम छ क्या।
एकदम हो, एकदम
ए हाम्रो अलिकति रेट पनि कम छ क्या। किनभने उसँग पैसा छैन भने, जस्तो मसँग पैसा छैन म सक्दिनँ।
छैन भने होइन, त्यो अघि आयो। अर्को जुनसुकै कुरा पनि हामी कम मार्जिनमा कम राखेर पेसेन्टलाई बढी लक्षित गरेर सेवा गर्ने उद्देश्यले हामीले सेवा सञ्चालन गरेका छौँ।
हो उसलाई होइन सेवा उसले
जस्तै तपाईँकैमै पाउने सेवा म बिएनसीमा पाउन सक्दिनँ, मनमोहनमा पाउन सक्दिनँ, अर्को कुनै एबिसी अस्पतालमा पाउन सक्दिनँ, भित्ता सिटीमा पाउन सक्दिनँ, म कुनैमा पाउन सक्दैन, म तर तपाईँकोमा पाउँछु होइन, ठिक छ। सेकेन्ड, थर्ड, किन म तपाईँकोमा आउने, मलाई कन्भिन्स गर्नु न, किन आउने? यहाँ त किन यो प्रश्न सोधिरहेको छ भने यहाँ त अस्पतालहरूले तपाईँको एम्बुलेन्सलाई कमिसन खुवाएर पेसेन्ट ल्याउने कन्भिन्स गरेका छन्। रातारात एम्बुलेन्समा पेसेन्ट चढाइसक्दा कहाँ लाने भन्दा फलाना हस्पिटल लाने भन्छ ड्राइभरले। अब मान्छे त मर्न आँटेको छ, बचाउनु त पर्छ, ड्राइभरले भनौँ होला नि भनेर त्यहाँ पुर्यायो। भरे लास्टमा ड्राइभरसँग कमिसनमा कुरो मिलाइरहेको हुन्छ। जुन सिलगढीमा पहिला भारत लाने पेसेन्टसँग हुन्थ्यो त्यो काम भइरहेछ। तर तपाईँकोमा अनायासै पेसेन्टको फ्लो छ।
अब के छ भने साँच्चै भन्यो भने झापामा यो चाहिँ दोस्रो खुलेको हस्पिटल हो, सबैले माया गर्छन्
तपाईँले 2063 साल असार 15 गते इस्टाब्लिस गरेको हो नि हस्पिटल त।
भएको हस्पिटल हो। के छ भने कन्काईमा चाहिँ भन्दा हाम्रो कुरा सुन्छन्, त्यहाँ डिस्काउन्ट हुन्छ, हामीलाई माया गर्छन्, अथवा कन्काईमा चाहिँ त्यो म्यानेजमेन्टले हाम्रो कुरा सुन्छ भनेर पेसेन्ट अनुभवी डक्टर आइदिन्छन्, त्यो भनेर कन्काई आउँछन्।
सुन्छ, डाक्टर अनुभवी छन्, दक्ष छन्, भनेको बेलामा आइदिन्छन्।
कुरा त्यति हो, अरू केही पनि होइन।
कहिलेकाहीँ त एचए राखेर पनि हस्पिटल सञ्चालन गरेको हामीले देखाएको छौँ नि। फेरि धेरै
अनि मलाई देखाउनुहोस् न एचए कसले राखेको छ एचए? एचएलाई हामीले एउटा देखाउनु न, के गर्नुपर्छ, म भोलि हस्पिटल बन्द गरिदिन्छु। कहाँ राखेको छ एचए? एचए त राखेको छ, तर हामी त्यसो प्रिस्क्रिप्सन लेख्न दिँदैनौँ एचएलाई। डक्टरै छन् हामीसँग, एमबिएस डक्टर 7देखि 8 जना छन्, एमडी डक्टर हामीसँग 13देखि 14-15 जना डक्टर छन्, किन एचए राख्नु पर्यो हामीले? छैन त्यस्तो। त्यो चाहिँ तपाईँहरूको पत्रकारले बनाएको कुरा हो क्या हो, यो भ्रम हो यो चाहिँ। र कुनै हस्पिटलमा त्यसो गर्छ जस्तो मलाई लाग्दैन होला। अब हेल्थ पोस्ट अथवा सरकारीमा काहीँ एचए काहीँ अनामी त्यो चाहिँ हुनसक्छ, त्यो चाहिँ छ, तर प्राइभेटले त्यो गर्छ जस्तो मलाई लाग्दैन। कहाँ प्राइभेटमा एचए राखेको छ? एचएले चाहिँ हेर्छ हौ पेसेन्ट हेर्छ, तर इमर्जेन्सी त्यो डक्टरको आदेश अनुसार मात्रै।
तपाईँलाई लाग्छ कि बिर्तामोड यत्तिकै मेडिकल हब हुन जरुरी थियो? पेसेन्ट फ्लो अनुसार यति हस्पिटलहरू ठिकै छन् या थपिनुपर्छ, या त अब अवश्य कुरा गरौँ न, तपाईँहरू आफै पूर्वाधारको कुरामा चाहिँ स्थानान्तरण गर्दै हुनुहुन्छ, फेरि आफै तपाईँहरू अलि सुविधा सम्पन्न नयाँ हल बनाएर जाँदै हुनुहुन्छ, अर्को ठाउँ तपाईँहरू कहाँ स्थानान्तरण गर्दै हुनुहुन्छ?
हामी बुटाबारी।
बुट्टाबारी लाँदै हुनुहुन्छ होइन? यस्तो हस्पिटल हब भएको ठाउँमा फेरि बिर्तामोड लागेर अत्याधुनिक हल बनाएर तपाईँहरू सर्दै हुनुहुन्छ। यति धेरै आवश्यक छ होला झापामा, त्यस्तो लाग्छ तपाईँलाई?
होइन, आवश्यक त अब हस्पिटलको छ नि, होइन नछैन, तर कन्काई हस्पिटल भनेको पैसा कमाउने हिसाबले चाहिँ खोलिएको होइन, सेवा हो, सेवा हो होइन।
छ नै, जम्मा जम्मी सेवा होइन, केही पैसा होला, जीविकोपार्जन गरिहेला
यसो यसो अब जीविकोपार्जन भन्ने कुरामा यसो यसो त्यहाँबाट कमाउला त्यहाँ खाउँला भने किनभने नाम रहोस्, नामको लागि हो त्यो।
हो।
अब त्यहाँ चाहिँ हस्पिटल कमाउला खाउँला।
होइन, यसो हो युवराज सर, यसो हो, खास कुरा गर्ने भने बिर्तामोडमा कोही पनि मान्छेलाई युवराज डाँगी कस्तो मान्छे भनेर सोध्यो भने त्यो एक्सरे जस्तै छर्लङ्ग छ। हेर्नुहोस्, तपाईँमा काहीँ छलकपट छ, तपाईँले अरूलाई ठग्नु भएको छ, लुट्नु भएको छ, खानु भएको छ, कसैले भन्दैन। तपाईँ सेवाकै लागि गर्नुभएको, तर त्यसमा मेवा पनि प्लस त सँगसँगै त आउँछ नै। तपाईँलाई काहीँ न काहीँ कसैले न कसैले दोष आजसम्म लगाएको हामीले चाहिँ सुनेका छैनौँ। हामी लामो समयदेखि सञ्चार जगतमै छौँ होइन। युवराज डाँगी एउटा स्वच्छ चरित्र भएको मान्छे हो है, आफ्नो सोझो लाइन गर्ने मान्छे हो भन्ने चाहिँ थाहा छ। तर यति हुँदाहुँदै पनि मुनाफाका हिसाबले तपाईँसँग त्यत्रो मुनाफा थिएन या हस्पिटल हबबाट चाहिँ त्यत्रो आम्दानी हुने थिएन, नयाँ इन्फ्रास्ट्रक्चरमा तपाईँ जानुहुन्न थियो, नयाँ पूर्वाधार लिएर आउनुहुन्न थियो।
होइन, यस्तो भयो यो कुरामा के छ भने हामी झापाको सबैभन्दा पुरानो हस्पिटल पनि हो होइन।
एकदम एकदम।
अब तपाईँ साँच्चै हेर्ने हो भने त्यहाँ यसो हस्पिटल हेर्दा पनि हामीलाई पुरानो हस्पिटल त हेर्दा पनि के छ भने अलिकति कन्काई चाहिँ अलिकति प्रोग्रेस गर्नुपर्ने किन भएन भन्ने कुरा हो। यसो जाने कुरा के छ भने हामीसँग ठाउँ पनि अलि सानो ठाउँ भयो होइन। अब त्यहाँ जानलाई अब त्यो नाफाले होइन, त्यहाँ हामी लगानी गर्दैछौँ, हाम्रो सेयरहोल्डर हामी लगानी गरेर एउटा राम्रो बिल्डिङ बनाऊँ, मान्छेलाई बस्नेको सुविधा होस्, बिमारीले हेर्दा पनि अलिक छाप बसोस्, अगाडि बढाउँ भन्ने।
कन्काई भन्ने एउटा छाप गयो, त्यो छापलाई चाहिँ निरन्तर अगाडि बढाइराखो भन्ने हो। एउटा कुरो नि युवराज सर, यो भारत जाने पेसेन्टको फ्लो त रोकियो नै। नेपालमा जब तपाईँको बिर्तामोडको ठाउँमा चाहिँ बिएनजी बिर्ता सिटी जस्ता एकदम अत्याधुनिक हस्पिटलहरू बन्न थाले, त्यसपछि त्यता जाने फ्लो त रोकियो नै। तर पेसेन्टहरूलाई शोषण गर्ने क्रम चाहिँ रोकिएन भन्छन् हौ,
कहाँ शोषण भएको छ मलाई भनिदिनु न, कहाँ शोषण भएको छ भने प्रमाण देखाउनु तपाईँ, कहाँ शोषण भएको छ अनि प्रमाण देखाउनु न।
भन्छन् भन्छन् भन्छन्, धेरै ठाउँ भनेका छन् नि, पैसा नतिरेको कारण होइन, पैसा नतिरेको कारण होइन, भनेको छ नि पेसेन्टलाई, होइन पैसा आएको छ नि मिडियामा।
तपाईँ त्यत्तिकै बोल्ने, कहाँ शोषण भएको छ? ए कहाँ भएको कहाँ छ भन्नु न।
तपाईँलाई म क्रमशः कृपया भन्छु कि उपचारको लागि राखिएको पैसा नतिरेपछि यति दिनदेखि बन्धक अवस्थामा फलाना हस्पिटलमा राखिए, पेसेन्टले घर जान पाएन, आएका छन् नि,
त्यो चाहिँ हाम्रोमा छैन। अब अन्त के छ, अन्त पनि मैले त्यस्तो छ जस्तो मैले बुझेको छैन।
सुनेको छु। तपाईँले वर्ग संरक्षण त गर्नु पऱ्यो नि त। तपाईँले त्यहाँ बसेर बिएनसीको संरक्षण गर्नु भएन, मनमनको संरक्षण गर्नु भएन, बिर्ता सिटीको संरक्षण गर्नु भएन भने त तपाईँ त एउटा वर्ग संरक्षणमा पर्नुहुन्छ
एउटा कुरो हस्पिटलमा आएपछि उपचार के, ए उसले चाहिँ मसँग पैसा छैन पहिले निवेदन दिनु पऱ्यो, मलाई फ्री उपचार गरिदिनु पऱ्यो भन्नु पऱ्यो।
भन्नु पऱ्यो।
अब पहिला चाहिँ ए यो चाहिँ म जे पनि गर्छु भन्ने, अनि पछि दिने बेला चाहिँ बाँच्नु पऱ्यो भन्ने, अनि पछि दिने बेला चाहिँ पैसा छैन भन्दा त्यो त हुँदैन, मान्दैन नि त त्यो पनि।
मेरो मान्छे चाहिँ बाँच्नु पऱ्यो जसरी पनि,
ठिक छ, उसले निवेदन पऱ्यो, के गर्नु पऱ्यो,
किनभने डाक्टर तपाईँले पाल्नु पऱ्यो, त्यहाँका कर्मचारी पाल्नु पऱ्यो, अस्पताल चलाइरहनु पऱ्यो, ब्याङ्कको ऋण तिरिरहनु पऱ्यो,
सबै कुरा पाल्नु पऱ्यो। हो हो कुरा त्यो। अब यस्तो होइन, छँदै छैन भने यार मान्छे बचाइदिन्छौँ हामी, केही पनि छैन। मान्छे चाहिँ साँच्चै भन्यो भने मलाई के लाग्छ भने मलाई एक पैसा छैन, उसलाई ठुलो रोग लाग्यो अथवा केही छैन, पैसा छैन, ऊ मर्नुभन्दा बरु म मेरो पैसालाई म उसलाई बचाइदिन्छु, त्यो मलाई टेन्सन छैन।
तर भन्नु पऱ्यो, ठुलो कुरो गर्नु भएन, भन्नु पऱ्यो।
भन्नु पऱ्यो क्या उसले पहिले भन्नु पऱ्यो। उसले आएर चाहिँ पहिला ठुलो कुरा गर्ने, पछि पैसा तिर्नु कसैले मान्छ? मान्दैन। तर पनि उसले पहिला भन्यो भने यस्ता कुरा मैले धेरै गरेको छु। तपाईँलाई एउटा गणेशको कुरा दिएँ, यस्तो धेरै मान्छेलाई मैले सेवा गरिसकेको छु हाम्रो हस्पिटलबाट।
अब एक एक हप्तामा डक्टर चेन्ज गर्नुहुन्छ, पेसेन्टले पहिलाको डक्टर खोज्दा पाउँदै पाउँदैन, डक्टरलाई विभिन्न अप्सन छन्, जहाँ गए पनि हुन्छ। अनि पेसेन्टहरूको विश्वास पनि त गुम्यो होला नि त युवराज सर।
अनि कन्काईमा कहाँ एक हप्ता छ, कन्काईमा 10 वर्षदेखि डक्टर छ, कुन चेन्ज भएको छ मलाई देखाउनु त अहिले छ, देख्नु भएको छ तपाईँले?
त्यसरी भनेका जुन सुरु गरेका थिए तिनै डक्टरहरू छन्, तिनै डक्टरलाई भेट्न सकिन्छ, तिनीहरूबाटै सेवा लिइरहन सकिन्छ।
कन्काईमा 10 वर्षदेखिका डक्टर हामीसँग छन्,
रहन चलेको छ,
चलेको छ, पुरानो डक्टर उनीहरू कहाँ हामी चेन्ज गरेका छौँ र? हेर्नु तपाईँ गएर
विशेषज्ञ डाक्टर छन्, सम्बन्धित विज्ञ, सम्बन्धित क्षेत्रका।
सम्बन्धित विभाग डक्टर छन्। अब तपाईँ एचएलआर लेख्नुभयो भने त त्यसरी कहाँ हुन्छ, कहाँ लेखाएको छ? तपाईँलाई कसले सुनायो त्यो कुरा?
भनेको तपाईँको होइन, तपाईँका
यही हो क्या, पत्रकारले सोध्ने कुरा त्यही हो सर।
तपाईँका कुराले धेरै ठाउँ चाहिँ यही आइरहेको छ है। के आइरहेको छ नि, जति बिगार्यो भने पनि यहाँ भइरहेको यथार्थलाई बङ्ग्याउने काम नै पत्रकारको हो र पत्रकारहरूले नै धेरै कुराको आफ्नो अनभिज्ञताको कारण बिगारिरहेका छन् भनेर भन्नु।
तपाईँ एउटा कुरा सुन्नुहुन्छ? म एक दिन राति 12 बजी सुतिरहेको थिएँ, म अहिले पत्रकारको नाम भन्दिनँ, फोन आयो, ल मेरो मान्छे बिमारी छ, तपाईँ अहिले आउनुभयो, भोलि आइन भने म तपाईँको पत्रिका नाम निक्लिन्छ। मान्छे यही भएको छैन, त्यो उसको घमण्डी हो क्या, एउटा हस्पिटललाई हेपा प्रवृत्ति हो क्या उसको।
म पत्रकार हुँ भन्ने अभिमान हो।
तर बचाउनु त हस्पिटलै हो नि सर। तपाईँ जहाँ जानुहोस् हस्पिटल, मान्छे बचाउने हस्पिटलै हो फेरि हस्पिटललाई त्यति डोमिनेट गर्न पाइँदैन।
अनि बचाउने युवराज डाँगीले पनि होइन नि, अस्पतालले हो नि, डक्टरले हो नि।
अस्पताल र डक्टर मैले होइन,
अब राति 12 बजे त युवराज डाँगी आउने होइन नि त।
उसलाई बार्गेनिङ पऱ्यो नि त, उसको त सान देखाइदिनु पऱ्यो नि उसलाई त, म त यो है भने उसले चाहिँ एउटा छाप छोडेको हो त्यो क्या, त्यति कुरा सर।
अध्यक्ष हामी आउनु,
अरू के
मेरो मान्छे छ है अध्यक्ष, मैले उसले जे भन्यो भने मान्छ भनेर देखाउनु पऱ्यो भने।
मान्छ र अध्यक्षले पनि यो मैले त्यो भन्दा यो आयो नि मेरो हिसाबमा, त्यो भन्ने कुरा हो। तर जे परे पनि बचाउनु चाहिँ हस्पिटल डक्टर पत्रकार जति नखुवाए पनि हुन्छ क्या, कुरा त्यो। तपाईँलाई राम्ररी बुझ्नु, तपाईँहरू पत्रकार जहाँ पाए जे पाए बुझेर मात्रै समाचार लेख्नुहोस्। अब तपाईँहरूलाई धेरै घमण्डी बढाएको छ, हामी चाहिँ देशको पत्रकार भनेका छौँ, यहाँ गरेका छौँ, त्यो नगर्नुहोस्। तर काम लाग्ने चाहिँ तपाईँलाई हस्पिटलै हो भोलि।
तपाईँहरूले चाहिँ आफ्नो हिसाबले बिलिङ गर्दा हुन्छ, तपाईँहरूले चाहिँ आफ्नो हिसाबले बिलिङ गर्दा हुन्छ, तपाईँले चाहिँ आफ्नो हिसाबले फी लिँदा हुन्छ। अनि हामीले यो गर्नुभयो है तपाईँहरू गलत हुनुहुन्छ भन्दा चाहिँ हामी गलत भयौँ।
के फी ल्याएको छ भनौँ न, एउटा ओपिडीको हामीले 450 ल्याएको छौँ।
तपाईँको कुरा तपाईँ सँगसँगै जाउँ न, तपाईँ र बिएनसी मनमनमा किन फरक फरक फी हुन्छ त? मलाई त्यति भनिदिनु न, किन हुन्छ?
होइन, अनि फरक फी त त्यस्तो साह्रै धेरै फरक भएको जस्तो पनि लाग्दैन।
धेरै होइन, एउटा गरिबको लागि त धेरै हो नि, 50 भनेको ठुलो कुरा हो नि।
अनि त्यो त इक्विपमेन्ट हुन्छ त्यसको अलिकति होला नि त, बिएनसीमा त अब
अनि त्यही कुरा हामीले लेख्दा चाहिँ हामी खराब।
अनि त्यति कुरा मात्रै लेख्नुहुन्छ तपाईँहरू?
तपाईँलाई कहाँनिर पीडित बनायौँ त हामीले?
तपाईँहरूले एउटा बिमार चाहिँ बुढो बिमारी मऱ्यो भने त्यहाँ ढुङ्गा मुढामा भोलि तपाईँहरू चाहिँ हस्पिटलले मान्छे मारो भनेर लेख्ने, मारो भनेर लेख्ने तपाईँहरू होइन?
लापरवाहीका कारण मान्छे मऱ्यो भनेर
के लेख्नुहुन्छ तपाईँहरू?
पीडितै हुनुहुन्छ कि क्या हो तपाईँ?
किन किन होइन, किन लेख्नुहुन्छ? लेख्ने किन तपाईँहरू?
त्यो पत्रकारहरूबाट पीडितै हुँदैछ कि क्या हो धेरै?
होइन, यो तपाईँ पत्रकारको होइन पीडित त अब उहाँहरूलाई दुःख लाग्छ होला मैले भन्दा, नलाओस् दुःख होइन, तर उहाँहरू यथार्थ कुरा चाहिँ उहाँहरूमा पत्रकारमा धेरै घमण्डी छ।
तर यथार्थ बोलौँ कम्तीमा हो। दर्शकहरू यति चाहिँ बुझ्नुपर्छ, कम्तीमा हामी पनि काहीँ न काहीँ कसैले आरोप लगाउन सक्छ, हामी पनि प्रश्न सोध्न सक्छौँ, यो समय सिद्ध्याउने कसरी भन्ने मेलो अर्कै हुनसक्छ। तर यति चाहिँ हो, पत्रकारहरूले पनि सम्बन्धित कुरामा सम्बन्धित विज्ञता हासिल चाहिँ हामीसँग नै छैन नै। किनभने हामी भ्याली बेसभन्दा बाहिर रहेका पत्रकारहरूले, एउटै पत्रकारले चाहिँ तपाईँको क्रिकेटको पनि रिपोर्टिङ गर्नुपर्ने, ब्याडमिन्टनको पनि गर्नुपर्ने, डक्टरको पनि गर्नुपर्ने, स्वास्थ्यको पनि गर्नुपर्ने, शिक्षाको पनि गर्नुपर्ने आदि इत्यादि सबैको गर्नुपर्ने भनेर अलराउन्डर भएकोले एउटा भन्छ कि अर्धज्ञानम भयङ्करम भन्छ होइन, आदि ज्ञान भयो भने चाहिँ त्यो अलिक भयङ्कर पर्छ, आफूलाई नि भारी हुन्छ पनि भन्छ। कहिलेकाहीँ तपाईँहरू पनि लागु हुन्छ नि, एउटा दक्षता नभएको मान्छेले मेडिकल खोलिदिने, अस्पताल खोलिदिने, दक्षता नभएको मान्छेले अस्पताल सञ्चालन गर्ने, अनि विभिन्न कन्फ्लिक्ट आउने। हामीमा पनि होला केही कमजोरीहरू होला नि त्यस्ता कुराहरू।
होइन यस्तो नि, दक्षता भएको मान्छेलाई हस्पिटल खोलो मानिलिउँ, तर डक्टर दक्षता हुन्छ नि, डक्टर त उपचार गर्ने त डक्टरले हो नि त, होइन र?
हामी के भयो भने के फरक पर्यो भन्ने कुरा हो।
होइन त, होइन हामीलाई खोलिदिने हो, सेवा गर्ने हो, उपचार गर्ने त डक्टर हो नि त, हामी त मेन मिलाइदिने हो क्या त्यहाँ
भनेको समग्रतामा तपाईँले कन्का हस्पिटलले कहीँ कतै केही त्यस्तो फल्ट काम गरेको छैन, छ भने आउनुहोस्, सोझो प्रमाण लिएर आउनुहोस्, बसेर कुरा गरौँ, के रहेछ आउनु, ठिक छ।
कुरा गरौँ, त्यति कुरा हो सर।
सजायको भागीदार हो भने हामी सजायको भागीदार हुन्छौँ, तपाईँहरू पनि तपाईँहरूले गलत गर्नुभएको छ भन्ने कुरामा कान समाउनुहोस्, फर्केर जानुहोस्, त्यही होइन भएन तपाईँले प्रष्ट कुरा त्यही होइन के हो, त्यही विगत सम्बन्धी गरौँ।
हो प्रष्ट कुरा त्यही हो।
हो लागाभरमा समाचार लेखेर या कसैले हल्ला गरेर या कसैले अफवाह फैलाएर कुनै अस्पताललाई सक्ने काम सिद्ध्याउने काम नगरौँ, हामी पनि गर्दैनौँ। तपाईँले त्यही भने होइन,
कुरा त्यति हो सर।
तपाईँको मेडिकल लाइनमा नलेज चाहिँ यो सम्बन्धी दक्षता चाहिँ कति वर्षदेखि हो?
मेरो यो भनेको 8-9 वर्ष हो सर, 8-9 वर्ष।
8-9 वर्ष। कसरी प्रवेश गर्नु? तपाईँ त एउटा सामान्य यहाँ वैदेशिक रोजगार गरेर यसो आफ्नो सोधी खेती गरेर खाँदै गरेको मान्छे आएर ढ्याक्कै चाहिँ मेडिकल लाइनमा प्रवेश गर्नुभयो, कसरी गर्नुभयो?
होइन होइन, म पनि एउटा मुद्रण व्यवसायी मान्छे हुँ, अनि यता जनरल स्टाफतिर पनि काम गर्ने मान्छे। यस्तो यो प्रवेश भन्ने गर्ने कुरा भनेको मलाई के लाग्छ भने नि, मान्छेलाई सेवा गर्ने अलिकति सेवा दिने भावनामा म हस्पिटल लाइनमा प्रवेश।
दाम कमाइयो, यसो नाम पनि कमाउँ भन्ने लाग्यो होइन?
दाम त त्यसो के कमाउने,
कुनै बेलादेखि दाम कमाइयो, अब यहाँसम्म आइपुग्यो, अब नाम कमाउँ भन्नेतिर लाग्नु,
दाम त विदेशबाट ल्याएर कमाएकै हो, हामीले दुखाएर कमाएको पैसा नि, नाम कमाउने कुरा अब त्यति कुरा हो।
अब नाम कमाउँ भन्नेतिर लाग्नु,
किन हस्पिटल थियो यो चाहिँ एउटा कमसेकम मान्छे त सधैँभरि जीवित हुँदैन होइन, हामी त जीवित रहनु नि त, अब 20-50 वर्ष 20-30 वर्ष हामी जाने हो, कमसेकम फलाना नाम थियो, फलानाले यस्तो थियो भन्ने नाम कमाउने कुरा मात्रै हो यो।
बचाउँ भन्ने कुरा हो।
अरू यहाँ दाम कमाएर यहाँ गर्नु केही पनि छैन, मैले किन गर्नु, खाना पुग्ने सही छ, सबै कुरा सही छ, अस्पतालबाट किन कमाउनु पर्यो? हस्पिटल चलोस्, यसो खर्च पुगोस्, त्यति कुरा मेरो, अरू केही पनि
कर्मचारी पालियोस्, दुई चारवटा जागिर पनि खाउँ होइन, कसैको ज्यान पनि बाँचोस् भन्ने नै हो।
खाउन् त्यति कुरा हो, बाँच्छ भनेको त्यति कुरा हो मेरो।
के भयो त, कसरी लाग्नु मेडिकल लाइनतिर चाहिँ कसरी लाग्नु? तपाईँ त बिल्कुल फरक लाइनको मान्छे हो नि त।
होइन अब यो चाहिँ यस्तो छ सर, अब यो छापा व्यवसाय भएको हिसाबले मेडिकल लाइनको सबै काम गर्ने हामी, त्यहाँबाट सबै गरेर अलिकति त्यहाँ इन्ट्रेस्ट भयो क्या, त्यति कुरा हो।
ए प्रेस थियो, अब प्रेस भइसकेपछि तपाईँलाई प्रेस थियो, प्रेस भइसकेपछि अब लौ न त गरौँ भनेर तपाईँ यता लाग्नु त्यसपछि होइन।
हो हो, एकदम एकदम ठिक छ सर।
अहिले राम्रै छ, राम्रै राम्रै बिजनेस हुँदैछ, राम्रै छ। तपाईँ चाहिँ पहिला के गर्नुहुन्थ्यो मेडिकल व्यवसायभन्दा अगाडि?
मेरो प्रेस छापा व्यवसाय अहिले पनि छ।
प्रेस अहिले पनि छ होइन? अहिले छापा व्यवसाय र अस्पतालबाट आम्दानी बढी कुनबाट छ?
अनि आम्दानी अस्पतालबाट त त्यो सेवा त्यहाँ छैन, मेरो छापा व्यवसायमा नै राम्रो छ अहिले।
ठिक छ। तपाईँ अहिले नेपालको सबैभन्दा राम्रो उत्कृष्ट सेवा दिइरहेको एउटा अस्पतालको नाम लिनु पऱ्यो भने कुन अस्पतालको नाम लिनुहुन्छ
राम्रो उत्कृष्ट सेवा नेपालभरिकै,
नेपालभरिकै?
नेपालभरि उत्कृष्ट सेवा सरकारी हस्पिटल टिचिङै हो, टिचिङ हो।
तपाईँ कसको प्रेरणाबाट यो मेडिकल लाइनतिर लाग्नुभयो? प्रेरणा कसको हो?
प्रेरणा त अब त्यस्तो खासै कसैको भन्दा पनि सर त्यो यसो त्यो काम गरेको हिसाबले नै त्यो भनौँ न, छापा व्यवसायबाट त्यो प्रेरणा त्यही हो क्या, यसो काम हेऱ्यो, त्यसको सबै कुरा बुझ्यो, त्यही भएर नि लागेको।
ए यता लागौँ भन्नु होइन।
अँ अँ
तपाईँ हेर्दा सरल देखिनुहुन्छ, काहीँ छलकपट गर्ने, ढाँट्ने आदि इत्यादि गर्ने जस्तो देखिँदैन, तर कहिलेकाहीँ अरूले नदेखेको कुरो आफूलाई चाहिँ थाहा हुन्छ। बेलुका दिनभरि गल्ती गरेर कोठामा एक्लै बसेर है मैले आज यो गर्नुहुने थिएन, गल्ती गरेँ भन्ने लाग्छ अरे के।
अँ
तपाईँको सबभन्दा नराम्रो बानी आफै भन्नुहोस् त।
मेरो सबैभन्दा नराम्रो बानी, म मान्छेलाई छिट्टो कराउँछु, छिट्टो रिसाउँछु, तर त्यो बेलुका बसेर म फिल गर्छु त्यसलाई किन कराएछु भन्ने जस्तो हुन्छ क्या।
एकदम सबभन्दा राम्रो बानी के हो?
त्यो मेरो सबैभन्दा राम्रो बानी भनेको म साथीभाइसँग मेलमिलाप।
तपाईँ हरेक कुराको प्राय लुखाजोखा हिसाब राख्नुहुन्छ है, प्राय प्राय राख्नुहुन्छ।
राख्छु राख्छु।
के छ तपाईँको सर्टमा कतिवटा टाँक छ?
सर्टमा 5वटा 6वटा होला हौ।
5 या 6 बिचमा हुनुहुन्छ है, गर्नुहोस् कतिवटा छ?
5वटा छ, 6वटा
गलत गलत, फेरि गर्नुहोस्, फेरि गर्नुहोस्।
6वटा हो। ए माथि पनि छ कि क्या यार, किन टाँक सोध्नुभयो तपाईँले?
तपाईँ हिसाब कति राख्नुहुन्छ?
सर्टको तपाईँकोमा कतिवटा छ हेर्नु त, थाहा छ?
म तपाईँलाई सोधेँ, म तपाईँ प्रश्न सोध्ने यतिखेर तपाईँलाई हो, मैले तपाईँले मलाई प्रश्न सोध्ने होइन यतिखेर।
होइन होइन, त्यस्तो पनि राखिन्छ।
म तपाईँलाई होइन, तपाईँ हिसाब कति राख्नुहुन्छ जीवनमा, कति सचेत हुनुहुन्छ, मैले त्यति मात्रै गरेँ।
ए ए
वर्षले कति हुनुभयो? तपाईँले टाँक मिलाउनु भने वर्षले कति हुनुभयो?
वर्षमा 50 50।
दाजुभाइ कतिजना?
मेरो 3जना।
तपाईँले गरेको अहिलेसम्मको सबैभन्दा ठुलो गल्ती भन्नुहोस्।
मैले ठुलो गल्ती गरेको, मैले पश्चाताप भने
पश्चाताप होस् क्या, मैले नगर्नु पर्थ्यो नि यति चाहिँ गरेँ नि, मलाई पछुतो छ भन्ने हुन्छ नि।
त्यस्तो ठुलो गल्ती गरे जस्तो लाग्दैन हौ सर,
पछुतो केही छैन। 50 वर्षको उमेरमा कुनै गल्ती गर्नु भएन जहाँ पछुतो छ तपाईँलाई?
त्यस्तो ठुलो गल्ती गरेको जस्तो लाग्दैन हौ सर मलाई। अनि छैन त्यस्तो।
पछुतो छैन। सबभन्दा गरेको राम्रो काम भन्नुहोस् कि खुसी लाग्छ क्या सुन्दैखेरि, ओहो यो काम चाहिँ मैले गरेँ, जीवनमा गर्नै पर्ने काम थियो भन्ने हुन्छ नि एउटा, के हो?
अब मैले राम्रो काम भनेको, मेरो राम्रो काम भनेको त मैले यही हस्पिटलै हो गरेको, त्यही मान्छेलाई सेवा,
यही गर्नुभयो। तपाईँले जीवनमा सबैभन्दा धेरै माया गर्ने एकजना पात्रको नाम भन्नुहोस्, मिस गरिरहनुहुन्छ क्या, एकदम माया लाग्छ जतिखेर मनमा आइरहन्छ, एकजना पात्रको नाम भन्नुहोस्।
त्यो त अब श्रीमती भाउजू
श्रीमती भाउजू खुब माया गर्नुहुन्छ। लभ के लभ म्यारेज हो?
होइन, तर उनले मलाई जिन्दगीमा यति साथ दिएकी छिन् कि यो ठाउँमा पुर्याउने मलाई उनी हुन् के, श्रीमती साथ।
श्रीमतीको साथ चाहिन्छ,
अहिले यो ठाउँमा यो गर्छिन्, यो गर्छ, मेरो सबै कन्ट्रोलरै उहाँ हो क्या।
खुसी लाग्यो।
त्यो चाहिँ एकदम राम्रो कुरा हो क्या।
क्वालिफिकेसन कति हो तपाईँको शिक्षा?
मेरो 10 हो।
10 मात्रै पढ्नुभएको र पनि यत्रो हस्पिटल सञ्चालन गरेर, यत्रो प्रेस सञ्चालन गरेर, यत्रो गरेर समाजलाई दिनुभएको छ, एउटा खुसी हुनुहुन्छ होइन?
एकदम खुसी छु।
दाजुभाइ के के गर्नुहुन्छ?
भाइ व्यवसायी हो, स्टिल व्यवसाय गर्छ, दाजु किसान। मेरो त यही तपाईँले बुझिहाल्नु।
तपाईँलाई यो लाइनमा लागेको पछुतो छ कि खुसी छ?
मलाई ठिकै हो छ सर, खुसी पनि छैन, पछि एकदम मिडियम छ।
सँगै गरेका साथीहरूले अरू अरू बिजनेस गर्दै हुनुहुन्छ, तपाईँलाई उनीहरू देख्दा ओहो मैले झन् राम्रो गरेछु जस्तो लाग्छ कि
उनीहरू देख्दा म खुसी छु, त्यो चाहिँ हो।
झन् खुसी हुनुहुन्छ? तपाईँ अहिलेसम्म हामीले यति कुरा गऱ्यौँ, कुरा गरिरहँदाखेरि मैले यो चाहिँ भन्नु पर्थ्यो होला, छुटो होला जस्तो केही लागेको छ? भन्न मन लागेको कुरा
अनि मैले अब होइन तपाईँलाई सोधेको क्वेसन मैले एन्सर दिइहालेँ सर। त्यसो के छुटो छुटो नै फेरि बोलाउनु होला, फेरि भनौँ होला, कहिले अब बोलाउनु हुन्छ तपाईँहरू त बोलाइरहनुहुन्छ होला कि बोलाउनु न?
केही छुट्यो जस्तो लागेको छ भन्न मन? बोलाउँछु, बोलाउँछु, आवश्यक पऱ्यो भने तपाईँलाई बोलाउँछु,
बोलाउनु पऱ्यो नि त, वर्षमा एकचोटि आवश्यक भएर बोलाउनु पऱ्यो। के छ, कसो छ हस्पिटलमा, कस्तो छ, तपाईँहरूले पनि दिनु पऱ्यो क्या हामीलाई यसो सुझावहरू, सही सुझाव दिनु पऱ्यो।
तर सही सूचना दिनु पर्यो।
भन्नुहोस् हस्पिटल त्यसो छ, यसलाई चाहिँ सुधार्नु। तपाईँहरूले हामी त त्यहाँभित्र बसेर त सबै राम्रो देख्छौँ नि त सर।
एकदमै महत्त्वपूर्ण समय हाम्रो दर्शकको लागि र सूर्योदय टेलिभिजनको लागि दिनुभयो, यहाँप्रति म आभार व्यक्त गर्छु, विशेष धन्यवाद।
धन्यवाद निधि सर, तपाईँले यहाँ बोलाउनु भएकोमा त्यति भन्दा तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस् त, हवस् त, धन्यवाद।
हस्।
दर्शकहरू, जहिले आरोप मात्रै लगाएर हुँदैन, जहिले यसो गरेर उता अम्ल एउटा ठड्याएर हुँदैन, किनभने चारवटा अम्ल आफैतिर फर्केको हुन्छ। त्यसैले धेरै मान्छेहरूको गुनासो छ कि सञ्चारकर्मी पत्रकारहरूकै अफवाहका कारण, हल्लाका कारण हामी सिद्ध्यौँ, हाम्रो व्यापार सिद्धियो, यो भयो। तर कहिलेकाहीँ यो सबै लगाएको आरोप सत्य छ भन्ने चाहिँ होइन, यथार्थ पनि हुन्छ। तर हामी पनि यथार्थ कहाँ हो त्यहाँ टेकौँ र सम्बन्धित पक्ष, सम्बन्धित विभागका सम्बन्धित जवाबदेहीहरूले पनि सुध्रिएर जाउँ। यो समाज सबैको हो, यो राष्ट्र सबैको हो, यो जनता सबै एक आपसमा हातेमालो नगरी अगाडि नबढिकन नेपाल रहँदैन, नेपाली रहँदैन। त्यसैले म थप पात्र र प्रसङ्गका साथ आउने नै छु। कहीँ न कहीँ मान्छे मरेको नाममा बार्गेनिङ गर्ने र काहीँ न काहीँ अनायासै सामान्य उपचारका लागि गइरहेको मान्छेलाई अस्पताल गएपछि डेड बडी निक्लिने, यो दुइटै गलत हो। यो बिचमा बसेर विश्लेषण गर्न सबैलाई सद्बुद्धि प्रदान गरून्। यो आजको विशेष कार्यक्रमबाट सञ्चालक म टिकाराम नेतीसहित यतिन्जेल मलाई विशेष सहयोग गर्नुहुने दशरथ राजवंशी, रवि किरण बान्तवा र कवि गुरागाईलाई पनि बिदा दिनुहोस्। तपाईँ यो कार्यक्रम चाहेको बखत विश्वभरिबाट कार्यक्रम सिधा कुरा सूर्योदय टिभीको युट्युबमा गएर कार्यक्रम सिधा कुरा क्लिक गर्नुभयो भने जुनसुकै बेला हेर्न सक्नुहुनेछ नि। हरेक बिहिबार बेलुकी 8 बजीदेखि पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। हवस् त, नमस्ते।